यता देखाऊ, यता देखाऊ। माछा पऱ्यो। ल है। माछा भरिन ला है जाबी दुइटै। ल है माछा आयो माछा, कति खाने माछा। जाबी भरिन ला है माछाको जाबी। ल है उता नि पऱ्यो जस्तो छ कि पऱ्यो कि त्यो माछा अड्क्यो, जाल अड्क्यो कि। अझै छ कि? ला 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 ला। यत्रो ठुलो बाटो पुल छ, यता बाटो छैन, यो सत्यनाश छ। यता खोला जानेलाई मात्र बाटो। ल भनेको नि माछै हो, माछै हो। आयो फेरि सानो माछा यता है। आज जाबी भरिनु भयो दुईवटा जाबी। बिहान पनि झोल भरेको, दुईवटा जाबी भरेको। माछै माछा आयो। आज भर बिहान जाल खेलेको म ठुलो जाल है, भर्खर चाहिँ झोला बोकेर हिँडिरहेको छु। यस्तै छ चोरकाटीको बजार, रमाइलो छ, राम्रो छ। भागो क्या हो? बिहान हामी 6 जना थियौँ, भर्खर 3 जना आएछौँ, दुइटै सानो जाल लिएर है। भागे जस्तो माछा। त्यहाँ पनि जाबी भरियो, यता पनि जाबी भरिने दुईवटा जाबी भरिनु है। तर यो बजार चाहिँ, यो भ्यू चाहिँ दामी आएको छ क्या, यो चोरकाटीको भ्यू चाहिँ। ओहो, के कस्तो कस्तो हेर्नु। औ त्यत्रो मुला अलि ठुलो निकाल्नु पर्छ के अरे। अझै छ। चाक मात्र देखाएर बुट्छन् मुला। माछाको टाउ। ए माछा। आयो। एउटा माछा आएछ।
पेट घटाम है मामा, पेट घटाम, पेट देखियो। अब बाइक लिएर जानुपर्छ, माथि जानुपर्छ। अझै हामी चोरकाटेको बजारमा छौँ ल। चोरकाटेको फेर सम्झिराख है माया, सम्झिराख है। ओहो, ल हाम्रो राजा। छ नि राजा, राजा पाराको है। है पानी पर्दा पनि माछा परेछ, दुई दुईटा, दुईटा तिन तिनवटा कतिवटा माछा परेछ। जाबी भरिसक्यो, एक्स्ट्रा जाबी नलिएर केटाहरूले दुःख पाएछन्। यता बाल्ला उठाउने कार्यक्रम भइरह है। उता जाबी भरिएर राख्ने ठाउँै भएन हौ। माछा पनि कति खानु कति। जाल पनि साह्रै अड्किँदैछ है, दुई फेरा डुबिसक्यो। माछा परेछ अरे, जाल अड्कियो। सानो माछा रहेछ। जाबी देखाम त, जाबी। औ, जाबी भरियो, जाबी।
ए, भिडियो न।
जाबी भरियो। अब हामीले माछा जाबी चाहिँ, माछा चाहिँ जाबी नभएर माछा हामीले टिसर्टमा खनाउँछौँ। यता पनि जाबी भरिएकै छ। आइटु प्राण, यानि कि प्राण मामा। माछा हेरौँ माछा, यता हेरौँ माछा। गाह्रो छ हौ।
के झोला खाना?
उको टिसर्ट बाँधेर टिसर्ट आफ्नो आउने क्या, यसले बाँधौँला क्या। टाढो म झुन्डाउँदिन्छु। टिसर्ट काढ नि पहिला।
ठुल्ठुला हो नि त, उस मुनि राखे।
ल। अब यो जात्रै अड्किने रहेछ नि। अड्किने रहेछ।
माछा त अड्किने ठाउँमा त हुन्छ नि।
त्यो त त्यही हो।
तर
ए, यो चाहिँ माछा।
यहाँ बाम पनि छ।
बाम पनि परेछ आज जालमा, बाम पनि परेछ, दुईटा जाल, सानो जाल है। हाम्रो साँझ कति भयो? 7 बज्यो है। 7 बजे पनि माछा लगाइरहेछ, माछा पारिरहेछन् धमाधम। यता पनि जाबी भराएर चलिरहेछ माछा मार्ने कार्यक्रम चाहिँ यो। एउटा, दुईटा, तिनवटा परेको रहेछ है भर्खरको दुईटा। एउटा माछा छ, एउटा जालमा हालिसक्यो। एउटा उम्काएको।
एकैचोटि माछा त कति छोप्ने, कता कता छोप्ने माछा खै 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 दुईटा माछा, एउटा उम्काएको भने होला नि, दुईटा एकैचोटि कस्तो भयो भने परेछ कि रस परेछ, बाहिर हेर्नेलाई पनि रस परेको छ है। दुईटा हात सुन्ने भयो। यहाँ चाहिँ हाम्रो जाबी एक्स्ट्रा जाबी नभएर, यहाँ जाबी एक्स्ट्रा जाबी नभएर यहाँ छ है। माछा चाहिँ तपाईँको 8-10 किलो छ यहाँ चाहिँ है। यता पारेको पारै छन् जनताहरूले, धमाधम पारेछन् है। कहिले दुईवटा, कहिले तिनवटा, कहिले एउटा, कहिले हात लगाए सुन्ने भइरहेको छ। फेरि एउटा पऱ्यो माछा है। भोक लागे जस्तो छ, काँचै खानु लागे जस्तो छ है माछा। पारी पनि पऱ्यो एउटा है। फेरि पऱ्यो माछा, झन्ना परे जस्तो हो। बाघी हो, बाघी चाहिँ साह्रै मन नलाग्ने रहेछ, त्यो कारण फालिदिइराख्नु बाघी पनि है। माछा धेरै भर्छ होला, बाघीले चाहिँ जीवनदान पाइरह अहिले बाघीहरूलाई। फेरि माछा ग, फेरि माछा परेको थियो ग भन्छन्। अब उता मामा चाहिँ पारे जस्तो छ है, उता पार्नु रहेछ। हेरौँ यता ग भन्छन् के छ। आयो सानो सानो त आएछ, ठुलो गयो रे। आजको हाम्रो दिन भनेको माछा मारेरै गएको छ है। बिहान चाहिँ हामीले मारेको थियौँ 5-6 किलो बिहान चाहिँ ठुलो जालमा, अहिले चाहिँ सानो जालमा झन् धेरै मारेको छौँ है। अहिले 10-12 किलो भइसकेको छ, अझै कति किलो हुने हो, अझै छ खेल्नलाई बाँकी हो, माथिसम्म जाने हो। ल आरी माछा फेरि पऱ्यो, माछा परेको परेछ, कति पो खानु हो माछा, माछा परेको छ, अब सेतो सेतो ठुलो ठुलो गर्छ। ल जाबीलाई भरामै हाल्ने है, यता पनि जाबीमा हाल्ने। कम्पिटिसन छ कसले धेरै मार्ने भन्ने माछा। हाम्रो माछाको लागि अर्डर पनि आइसकेको छ है। माछा चाहिएमा हाम्रो परान कुमार राकस हुनुहुन्छ मोजोमा, उहाँले माछा बेच्ने काम गर्नुहुन्छ, होटेल पनि छ उहाँको, खाजा घर खाना पस्नको लागि पिएनपी खाजा घर भन्ने छ है उहाँको बोर्ड। प्लस माछा पनि पाउँछ। है फेरि माछा पऱ्यो, फेरि माछा पऱ्यो, देख्नु भयो नि, फेरि माछा पऱ्यो, दुईवटा माछा पऱ्यो एकैचोटि, दुईवटा ल तिनवटा, एकैचोटि तिनवटा माछा पऱ्यो ल। यसको लागि तिनवटाको लागि त बाहिरै आउनुपर्छ, अब खोलामा चाहिँ सिपी सार्दै हुँदैन है।
अलि पेट घटाउनु त पेट देखिएको, पेट घटाउनु त पेट देखिएको। ल तिनवटा माछा पऱ्यो कि जाबी खनाएर पनि जाबी यति भइसकेको छ फेरि है। माछा चाहिँ धमाधम धमाधम परिरहेको छ।
असला पर्छ।
असला। जिउँदो जिउँदो यस्तो पाप त गर्न नहुने है त्यो खासमा। खै यो भगवान्ले कस्तो गराएर लिएको रहेछ पनि मान्छेले खाने गराएको है। म त शुद्ध शाकाहारी हो। माछा हिजो अस्ति खाएर छोडेको मैले, आजसम्म छोडेको छु। अब आज खाएर फेरि भोलितिर छोड्न पर्ने भन्ने सोचिरहेको, किनभने घर बुङ्गुर पनि छ क्या, बुङ्गुर खान पऱ्यो है। अब बुङ्गुरलाई नि हेला गर्नु भएन, फेभरेट भनेकै बुङ्गुर हो। हाम्रो कुलपूजा काला सारू मगरको कुलपूजा र कालो कुचे विथ रक्सी। ल उहाँ पनि परे जस्तो छ, होइन अर्कैको हो। ठिक छ ठिक छ। अहिले भने हाम्रो 7:15 भइसकेको छ, 7:15 बजिसकेको छ है। अहिले पनि के छ मोबाइलले त अझै पनि उज्यालो उज्यालै देखाइदिन्छ त। आइफोनको कमाल होला है। मान्छेले बाहिर हेर्नभन्दा मोबाइलमा उज्यालो देखिन्छ र ठ्याक्क है, घाम लागेको जस्तो है। त्यही भएर रहेछ क्या मान्छेले आइफोन किन्ने यस्तै हुने भएर, राम्रोलाई नराम्रोलाई राम्रो देखाइदिने, अँधेरालाई सेतो देखाइदिने है। हाम्रो मङ्गल टिभीको जाल टाल्ने तरिकै छुट्टै छ फेरि। आज हाम्रो दिनभरिमा चाहिँ लगभग 15, अब 15 किलो पुग्छ होला, 15-20 किलो पुग्छ होला है आज दिनभरिको माछा मराइ जालले माछा। हाम्रो त्यस्तो अरूले जस्तो गोमान्ने फरेन लाउने चलन छैन है, हाम्रो चाहिँ आफै दुःख गरेर खाने हो जालले मारेर दिनभरिको थकान। साँझ चिरिप्प सिटन चाहिँ यहाँ भरिएको छ है। हामीले टी-सर्टलाई जाबीको रूपमा प्रयोग गरेको छौँ अहिले, दुइटै जाली भरिएको हुनाले।